छाउपडी मध्य तथा सुदुरपश्चिम नेपालको एउटा जबरजस्त पीडा नै हो। नियमित स्वास्थ्य प्रक्रिया रजस्वला हुनु यहाँका महिलाहरूमा कुनै अपराधमा सजाय पाए झैं बन्ने गरेको छ। घरभन्दा पर बनाइएको गोठको बास कम्ती पीडादायी हुँदैन। हुन त पछिल्ला समय छाउपडीको समस्या राष्ट्रिय मुद्दा नै बन्यो। त्यति मात्र होइन, भर्खरै लागू भएको मुलुकी ऐनले छाउपडीलाई अपराध मानेको छ। यसले छाउपडी प्रथामा संलग्न हुने र बाध्य बनाउनेलाई सजायको भागीदार बनाउनेछ। व्यक्ति समाज सचेत नबनेसम्म ऐन कानुनको खासै अर्थ नरहला। त्यसैले पनि मुगुका स्थानीयले सामाजिक सचेतना सुरु गरेका छन्। सामाजिक सचेतनासँगै मुगुका स्थानीय तहले कडा नियम समेत बनाएका छन्। जिल्लाका सरकारवाला निकायहरूको सक्रियतामा छाउपडी प्रथामा संलग्न घरधुरीलाई सम्बन्धित नगरपालिका तथा वडाबाट प्रदान गरिने सेवा सुविधामा रोक लगाउने तयारी थालिएको छ। रारा नगरपालिकाका मेयर हरिजङ शाहीले छाउपडीमा संलग्न घर परिवारलाई स्थानीय सरकारबाट प्रदान गरिने सुविधामा बन्देज लगाउने निर्णय भएको जानकारी दिए।
मुगु जिल्लामा अझ विशेष गरिकन छायानगर रारा नगरपालिकामा यो छाउपडी प्रथा अझै पनि हामीले देख्न पाउँछौँ, रहेको अवस्था पाउँछौँ। अझै पनि महिलाहरूले गोठमा बस्नुपर्ने र त्यस्तो पोषणयुक्त खाना पाउन नपर्ने अवस्था रहेको छ। यसको न्यूनीकरण गर्नको लागि हामी आफ्नो नीतिगत कुराहरूमा एउटा किसिमको ऐन नियमहरू चाहिँ बनाउँदैछौँ, जसले यस्तो किसिमको भेदभाव गर्छ जुन महिलालाई चाहिँ अझै पनि महिनावारी हुँदाखेरि बाहिर राख्ने, उनीहरूलाई पोषणमा पनि त्यतिकै हेरविचार नगर्ने र कामको बोझमा पनि अत्याधिक रूपमा बोझिला कामहरू गराउने, त्यो घर परिवारलाई हामीले नगरपालिकाबाट दिने विभिन्न किसिमका सेवा सुविधाबाट वञ्चित गराएर यो प्रथालाई चाहिँ हटाउनको लागि हामीले त्यो पहल गरिराखेका छौँ।
21औं शताब्दीमा पनि यी गाउँ ठाउँमा महिलाले भोग्ने पीडाको फेहरिस्त नै छ। सबैभन्दा पीडा परिवारको माया र स्याहार पाउनुपर्ने रजस्वला हुँदा प्रसुतिका बेला अलग्गै बस्नु पर्दा हुन्छ। पीडित बुघली विक यिनै पीडाहरूको बह यसरी पोख्छिन्।
नेता भएर के भयो सर, घरमा देउताले मिल्न बस्दैन, बस्नु मिल्दैन रे।
ए देउताले नबस् भन्छन् त्यसो भए हो र
हजुर, देउता लाग्दान बसेपछि।
त्यसो भने अहिले महिनावारी भयो भने गोठमै बस्छौ?
गोठमै बस्नुहुन्छ।
हजुर,
एकै तपाईँ बस्नुहुन्छ कि सबै गोठमा? तिमी रश्मि कहाँ बस्छौ?
सबै गोठमा बस्छन्
कति दिनसम्म गोठमा बस्छौ?
म तपाईँले पहिला सोद्धाखेरि त घरमा बस्नु भन्नुहुन्छ।
5 दिनसम्म।
5 दिनसम्म गोठमा बस्छौ?
हुन त मुगुका पछिल्ला वर्षहरूमा सोचमा परिवर्तन नआएको होइन। अलग्गै झुप्रोमा राखे पनि सरसफाइमा ध्यान दिने गरिएको छ। ऐन कानुन बनाइए पनि कार्यान्वयन तब मात्र हुन्छ जब समाज सचेत बन्दै जान्छ। स्थानीय तहको पछिल्लो नीतिले समेत समाज परिवर्तनमा अवश्य टेवा पुर्याउन सक्ला। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।